हेलो साथीहरू, तपाईहरुलाई चाहिँ आज म मेरो छोरी हेर्ने तरिका बताउँछु ल। म कसरी हेर्नुपर्छ यहाँ हेर्नु है त तपाईहरुले। उसलाई सुत्ने बेला हाल्छ, मैले दुध सुध खुवाएर सुताएको। यो चाहिँ पानीको बोतल अलिक सानो भएर मैले यो लिएको, थोरै मात्रै छ, त्यही भएर यतिकै खान्ला है। अनि अब मलाई नानी पनि हेर्नु छ, ऊ सुत्ने बेला भएको छ, ऊ बोक्नु बोक्नु भन्छ। अनि मलाई अब सिरियल पनि हेर्नु छ। मैले के गर्नु पर्यो भन्दाखेरि अनि मैले चाहिँ अब यसो गर्नुपर्छ। यहाँ हेर्नुहोस्, तपाईँहरू नानी हेर्नु न, नानी म जता जान्छु त्यता टाउको मुन्टो हेर्नु न उसको। म यहाँ छु, don't cry. खुब खुब खुसी हुनु पर्यो हजुरलाई। सुतिदेऊ न, सुतिदेऊ न, मेरी आमा सुतिदेऊ न। लु हेर्नु साथीहरू, मेरो छोरी सुत्दै सुत्दिनन्। अनि म यहाँ बस्यो भने एकछिन खुसी हुन्छन्, बाहिर गएर रुन थाल्छिन्।
यसको ठ्याक्कै गर्दा हुन्छ नि, जे पऱ्यो त्यही।
हेलो साथीहरू, म चाहिँ अब मेरो बेबीलाई खेल्नको लागि यहाँ भुइँमा रेडी गर्दैछु। सो मसँग यो प्याकेट छ, हेरौँ है त यो प्याकेटबाट के बन्छ साथीहरू। किनकि अब मेरो बच्चा बेडहरूमा राख्दाखेरि अलिकति धेरै यताउता हिँड्ने भएकी छिन्, मतलब पल्टिन त थालेको छैन, नपल्टिए पनि उनी खुट्टाको उफ्रिन थालेकी छिन् कि। अनि अब त्यस्तोरी उफ्रियो भने त उसलाई पछि गाह्रो हुनसक्छ, अथवा म कतै वासरुमतिर अनि कतै खानासाना बनाउँदै गर्दाखेरि यहाँ हेर्न आउन पाइनँ भने त उनी लड्छिन् नि त। सो यो चाहिँ पछिसम्मलाई पनि हुन्छ। सो यहाँनिर छ, यो चाहिँ यो हो, यहाँ इन्स्ट्रक्सन दिएको रहेछ कसरी के के गर्ने भनेर। सो म यो हेर्दै हेर्दै बनाउँछु है त। यो कपडा अनि यसको यो डन्ठा, यो पनि डन्ठा, काली खाली।
सो साथीहरू, यो चाहिँ यस्तो छ, यहाँभित्र बच्चालाई खेल्न लगाउने। अनि यहाँनिर कता कता हो मलाई थाहा भएन, यहाँनिर एउटा दुइटा चाहिँ यसरी बच्चा उठ्न मिल्ने, लगाउन मिल्ने पनि छ, तर कहाँ हो अहिले मैले देखिरहेको छुइनँ, एकछिन चेक गर्छु। यहाँनिर चाहिँ बच्चाहरूको केही कुरा राखिदिनु पऱ्यो भने यहाँनिर यसरी ब्याग रहेछ। अनि यहाँनिर चाहिँ एउटा यस्तो ढोका छ, यो ढोका खोल्ने अनि यहाँबाट भित्र बच्चालाई जान लगाउने। अनि भित्र बच्चा गइसके पछाडि फेरि यो बन्द गरिदिने। अनि यिनीहरू चाहिँ दह्रो हुन्छ कि बच्चा यताउता गर्दा पनि केही हुँदैन, यो उभिँदा पनि केही समस्या हुँदैन। अनि यहाँभित्र भइसकेपछि बच्चा यो नागेर हिँड्ने त अब लगभग 3-4 वर्ष, कति 2-3 वर्ष भइसक्यो त्यो नागेर हिँड्छन् अथवा चेन खोल्न जान्ने हुन्छ नि त, त्यतिखेरसम्मको लागि चाहिँ बच्चालाई यहाँ राखिदिन सकियो। अनि मैले यो भरिको युरिन म्याट पनि किनेको छु, पख्नु है त, म एकचोटि युरिन म्याट पनि लगाउँछु अनि देखाउँछु तपाईँहरूलाई। साथीहरू, मैले मेरो बुढोलाई फोन गरेको थिएँ कि नानी रुई खाना लिएर आउनु ल भन्नलाई फोन गरेको थिएँ। भरे हिँडिसक्नु भएको रहेछ रेस्टुरेन्टबाट। अनि भरे भन्दा बुढोको मोबाइल झऱ्यो अरे, फुट्यो अरे। अब अगाडिको स्क्रिनै फुट्यो कि जस्ट ऊ मात्रै फुटेको हो कि अथवा भित्रकै फुट्यो, मलाई मार्नु हुने भयो। मैले फोन गर्दै उठाउने हुँदा झरेछ कि बिचरा।
भात भयो। नानी उठिन् कि, नानी उठेर दाल सब्जी चाहिँ पाक्यो, खाना बनाउनलाई दिन्न नानी, त्यही भएर ल्याउनु भन्न आँटिरहेको थिएँ, बर्बाद। अहिले आएपछि म देखाउँछु त कस्तो भएछ। मेरो बुढोको नि यस्तो बानी छ कि यति हुनु हुँदैन ए भइहाल्छ साथीहरू, भरेभन्दा केही भएको र नि यो टुप्पो अलिकति त केसको।
त्यो केस थियो र रबरको केस र पो केही भयो नि त।
अनि त्यही पनि त नि देख्नु त भएको थियो होला नि त, तपाईँले फुटेको थिएन। मलाई फोनबाट चाहिँ लापट्टै गयो भने चाहिँ किन भन्नुभयो?
अनि माथि त्यत्रो माथिबाट झरेको लु गयो मेरो चाहिँ हिँडो भन्ने भयो भने आफूलाई कम्ती टेन्सन छ त।
आवा हुन चाहिँ केही भएको म चाहिँ तर्सेँ, यहाँ भिडियो बनाएर बसेँ।
आमा, यो दुलै परेको रहेछ हेर यहीँ थुक्क
त्यो अलिकति त टुक्रो भयो नि, अनि त्यो पुरै फुटेको हो त।
हटाइदेखि
अचम्म लाग्छ हो, होइन केही हुनु हुँदैन, कत्रो साह्रो आत्तिएको यस्तो।
त्यही बेलामा फोन गर्नुपर्छ मलाई।
ए मैले त कत्रो नि केही नै भएछ भनेर भिडियो बनाउनु पर्यो। लास्टमा भएको केही रहेछ गालामा च्याम्म दिनुपर्ने।
ए मेरो छोरी किन सुत्दैन? ऊ डिस्टर्ब गरिहाल्छ बाहिर भर्खर आएको कि।
बेबी अघि म आएको 7 बजी आएको, 7 बजी आएर नानी सुताएर दाल सब्जी। ए म देख्नै भएको थिएन आज चाहिँ, कस्तो लाग्यो? कस्तो छ बेबी? जेन्युन रिभ्यू दिनुहोस् त।
अनि हामी चाहिँ कहाँ बस्ने?
अनि तपाईँ त्यहाँ बस्नुहुन्थ्यो र? उनी यो नानी यता बस्छ, उता साइड साइडमा बस्ने हो नि उसँग खेल्न।
यत्रो डन्डी कसरी आइपुग्यो? कहाँ राखेको तिमीले?
उयो काट्नु। कस्तो लाग्यो त्यो चाहिँ भन्नु न, नानीलाई खेल्न न भित्र खेल्नलाई। हँ?
चाइनाले गर्छ के गर्छ, जे गर्छ।
बम गऱ्यो, बम गऱ्यो।
बमी गयो।
बुढो तपाईँलाई 5वटा छाप लागिदिएछ त। के गरेको नानी बिचरा? बेबी के गरेको?
के पाँचवटा थाहा कसरी के को लागि?
मेरो हातको पन्जाको।
ताजन भेट्न फेरि।
दादा तपाईँले भेटेर चाहिँ पन्जा लागेको, मैले भेटेर हुन्छ?
ल
केटी भेटेर आयो भने थियो कुन चाहिँले हाने जस्तो।
मेरो छोरी
यता हेर्नु त खै बिचरी चुप लाग्यो कि अनुहार सनुहार यता जाँदा नि थाहा छैन। छाना कहाँ लुकेको?
यो पछाडि खोल्ने, पछाडि खोल्ने। हामी यतिकै ठिकै छौँ,